र हामी आइपुगिसकेका छौँ है।
तिमी कहाँ आएको?
सब बर्थडे विक।
बर्थडे विस गर्न आएको? कसको बर्थडे आज?
अर्को भाइ यहाँ आउला। तिमी कहाँ आएको सानी?
कसको बर्थडे छ नि आज?
तपाईँ।
अब यो कुरा उयो स्वर्गको कुरा यिनीहरूलाई थाहा हुन्छ भन्नु।
थाहा हुन्छ भने जस्तो हामी भिनाजु, म सालो सम्धि, उहाँ भिनाजु सम्धि
ए
पहिलाको नाता हुनुपर्ने होइन। अब सौदी सौदी भनिएको छ, उता भिनाजुनी भनिएको छ, सालो नि भनिएको छ।
भनेको छ अलमलमा।
मलाई किन लाग्यो कन्फिडेन्ट नभएको हो कि मलाई चाहिँ आफू चाहिँ होचो भएको जस्तो लागिरहेछ कि
हो, त्यो हुनुहुन्छ तपाईँ। तपाईँ घट्दै घट्दै जानु हुँदैछ।
है। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी अनएक्सपेक्ट प्लानमा नगरकोट जाँदैछौँ। कहाँ जाँदैछौँ? अनि अब सबै हुलबहादुर जाँदैछौँ। त्यही गाडीमा अटेका थिएँ है। ल सबैले आफ्नो आफ्नो गरौँ त। ल के छ खबर?
एकदम सही, राम्रो छ।
ठिक छ?
ठिक छ। हामी चाहिँ होइन आज सरप्राइज, दिदीको आज बर्थडे हो है। हतार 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 अफिसबाट आएर घरमा पनि नपुगिकन ए छिटो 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 एकछिन दिदीलाई विस गरौँ भनेर जाँदैछु है म चाहिँ एक्ज्याक्टली।
हामी पनि हो कता, म चाहिँ हामी सबैजना खासमा आजसम्म लगभग यत्रो भयो होइन, लगभग 30-31 वर्षको भयो। आजसम्म दिदीको केक काटेर चाहिँ बर्थडे मनाएको छैन नि त है।
बर्थडे मनाएको खासै छैन जस्तो लागेर हामी यसपालि चाहिँ छैन पनि है।
छैन छैन जस्तो होइन, छैन पनि।
अनि यसपालि चाहिँ ल
अनि त्यही भएर चाहिँ सबैजनाले आज प्लान गरेर, हामी सबैजनाले प्लान गरेर ल दिदीलाई एउटा बर्थडे केक सरप्राइज भेटेर चाहिँ एउटा आज सेलिब्रेट गरौँ न त होइन भन्ने हिसाबले हामी जाँदैछौँ।
भनेर चाहिँ हामी जाँदैछौँ
जानुपर्ने कहाँ छ भने ऊ त्यो माथि डाँडामा है, ठ्याक्क बास्तोला गाउँ, बास्तो
बाक्लो गाउँ, बाक्लो पनि गाउँ,
बाक्लो गाउँ,
बाक्लो बास्तोला गाउँ।
बाक्लो बास्तोला गाउँ जाँदैछौँ।
हामी जाँदैछौँ। ल अनि के छ बुवा, छोरीलाई के भन्नु छ? हामी आउँदैछौँ छोरी
एकदम अब हामी आउँदैछौँ फेरि। अब सरप्राइज दिन आएको हामी होइन,
के दिनलाई?
सरप्राइज
सरप्राइज दिन आउँदैछौँ। अब अगाडि नै भनौँ भने अब सरप्राइज भएन, अब पछाडि भन्दाखेरि अब घुइँचो मुइचो होला।
तिमीलाई थाहा भयो
फेरि आज बिहानै विस गरौँ न त दिदीलाई भनेर, अब पहिला फेसबुकमा विस गर्नुभन्दा फोन गरेर विस गरौँ न त भने दिदी फेरि फोनै उठाउनु हुन्न, त्यही कारणले नि अनि हामी भएन, फोन पनि उठाउनु भएन, भेटेरै विस गर्नु पऱ्यो भनेर सबजना लागि परेर जान लागेको छौँ है।
सबजना हामी हिँडेका छौँ।
ल हो रे है त। ल सबजना अब ल अब हामी बास्तोला गाउँमा हामी जान्छौँ।
तिमी पनि हो।
दिदीलाई थाहा छैन, दिदीलाई एउटा थाहा नहुन्छ, एउटा चाहिँ बेफाइदा हुन्छ कि
के फाइदा,
यसो मासु ल्याएर पकाउँदै गर्नु नि त थाहा थिएन पाए चाहिँ। ठिक छ। हामी छिटै गएको छौँ,
त्यही भएर मैले अघि नै भनिसकेँ।
त्यो शुद्ध टाइम मिल्ने गरी हामी जाँदैछौँ।
हामी जाँदैछौँ।
अब केक खाने चाहिँ अवश्य हो, बाँकी कुरा उतै भेटेर गरौँला साथीहरू। धेरै कुरा उहाँलाई पनि त बाँकी गर्नु पर्यो। दिदी फेरि के गर्दै हुनुहुन्छ घरमा, बारीतिर निस्किनु भएको रहेछ भने चाहिँ फेरि झ्याउ हुन्छ फेरि।
कहाँ हामी
र हामी आइपुगिसकेका छौँ है।
तिमी कहाँ आएको?
सब बर्थडे विक।
बर्थडे विस गर्न आएको?
हो। अर्को भाइ यहाँ आउला।
कसको बर्थडे आज?
तिमी कहाँ आएको सानी?
कसको बर्थडे छ नि आज?
तपाईँ।
मेरो बर्थडे कसले भनेको?
सब बास्तोला गाउँ
कसले भनेको? मामुले आज दिदीको बर्थडे हो नि, खै त मामु?
हेर्नुहोस् है। ल
कसको बर्थडे मनाउन आएको तिमी? केही छैन घरमा चाहिँ बर्थडे भन्ने थाहा छैन, कसैलाई थाहा छैन घरमा चाहिँ बर्थडे भन्ने।
सबजना आइपुग्यौँ हामी त, थाहा छैन
भिनाजुलाई थाहा त आमालाई चाहिँ छ, बहिनीहरूलाई थाहा।
छोरीहरूलाई आइस त
बेलुका आउँछ।
ए आइस बेलुका। ल ह्याप्पी ह्याप्पी बर्थडे दिदी, many many happy return of the day है।
Thank you. पुरै सक भएँ म त, कत्रो ह्याप्पी बर्थडेको विस।
हाँसिरहनु, खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होइन।
मस्त रहनु, मस्त रहनु।
तर हो,
यही छ जन्मदिनको धेरै धेरै लाखौँ लाखौँ शुभकामना।
एकदम लाखौँ लाख शुभकामना,
Thank you.
लाखौँ लाखौँ होइन, करोडौँ करोडौँ
कस्तो कस्तो
करोड
शुभकामना छ।
कस्तो लाग्यो बर्थडे गिफ्ट?
अनगिन्ती शुभकामना।
गिफ्ट
एकदम यही गिफ्टभन्दा ठुलो के होइन, सरप्राइज गिफ्ट भन्दा के ठुलो होइन।
बर्थडे सरप्राइज
त्यही त
हो, क्यामेरामा हेरिदिनु हौ।
ल
ठिक छ त। यो मान्छे भेट्न आइछु के बुवा आइहाल्नु भएछ।
बुवालाई बुवालाई अब विस गर्नु ल, छोरीलाई के छ भनेर ह्याप्पी बर्थडे विस
के छ बुवा अनि के छ?
हस् बुवा, Thank you बुवा,
गर्नु।
ह्याप्पी बर्थडे, ल अनगिन्ती शुभकामना छ जन्मदिनको
thank you बुवा।
यसरी हामी ल उपस्थितै भएर है फेरि
भएर
उपस्थितै भएर किन फोनबाट दिने, किन म्यासेज गर्ने, तर
जन्मदिनको आशा फेरि यस्तो आशा पनि हामीले यसरी भेटेर कहिले पनि उयस गरेको छैन नि
गर्ने।
विसै गरेको छैन नि त।
त।
पहिलोचोटि
बर्थडे सधैँ यत्तिकै जान्छ कि भएन। अब चाहिँ सुरुवात गर्नु पर्यो भोलिपल्ट दिन। अनि बर्थडे दिन दिदी नै हाम्रोमा आउनु, अनि दिदी पनि हाम्रोमा
आजबाट नयाँ सुरुवात हुँदैछ
अहिले यसरी हामी आएपछि अर्को दिदीले आफै आउनुहुन्छ।
आउनुहुन्छ, दिदी नै आउनुहुन्छ। यदि बिर्सिनु भएको छ भने बोलाएर भने आउनुहुन्छ।
भिडियो हेरेर भए आउनुपर्छ होइन।
त्यही हो। अब साथीहरू रमाइलो भयो है। हामी भित्र जान्छौँ, यस्तै एकछिन अब गफसफ गर्छौँ होइन।
हामी चाहिँ यहाँ बसोबास गरिरहेका छौँ टिभी हेर्दै यहीँ। हाई अनुषा, आमा के छ?
हाई, ठिक छ मामा, तपाईँको के छ?
एकदम ठिक छ। के 12को एक्जाम दिएर बस्यो अरे? ए ल ठिक छ नि। मलाई अनुषासँग एकछिन 2 मिनट कुरा गर्नु लागि यहाँ।
हजुर,
के छ त? ल आमामा हाइट
हाइट अब यति हुनु पर्यो।
यति मामालाई टप्ने विचार छ होइन? त्यसो म होचो छु है दिदी, होचो देखिसकेँ।
टपिसके।
ठिकै छ, ठिकै लेभलमा।
तर मलाई किन लाग्यो कन्फिडेन्ट नभएको हो कि होइन, मलाई चाहिँ आफू चाहिँ होचो भएको जस्तो लागिरहेको छ कि
हो चाहिँ हुनुहुन्छ तपाईँ। तपाईँ घट्दै घट्दै जानु हुँदैछ।
है। म थिचिँदै गएको त ऊ तन्किँदै गएको त कि पुरै।
त्यही हो अब।
मलाई अरू रिसेन्टली यो हेयर कट छ नि, मलाई एकदम बवाल लाग्यो कि। यो खासमा कहाँबाट तिमी मोटिभ भयो यो हेयर कट काट्नु?
मैले टिकटकमा देखेँ अनि काट्दिएँ।
साइडमा त हाने छैनौ नि, साइडमा त्यो साइडमा नि यहाँ यति यति हानेर वान साइड यसरी लैजान्छ नि, म चाहिँ त्यो नि हानेर त्यो नि हानेर चाहिँ के भन्नु।
हजुर छैन, यति मात्रै हो। छैन छैन, त्यस्तो छैन, यति मात्रै हो। छैन छैन छैन, त्यो त यति हो।
हामी चाहिँ अब उहाँ दर्शकहरूलाई फेरि भनिदेऊ न, हामी फेरि मामा भान्जी है, हामी चाहिँ भान्जीको हाइट वात्तै बढाएको छ क्या फेरि, अझै भन्नु बाँकी छ होइन।
अनि मामा हानिदियो नि फेरि अझै बढ्नु बाँकी छ।
रमाइलो छ त्यो हेयर कट चाहिँ राम्रो लाग्यो मलाई साँच्चै।
त्यो यो हेयरकटलाई के भन्छ भन्दा है, नत्र म नि काटिदिन्छु।
Mullet, soft mullet.
mullet, Soft mullet रे है साथीहरू, सफ्ट मुलेट।
एकचोटि ब्याकअप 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 ब्याकअप।
ल 360 गर्छु है त म, 360।
ल ल ल ल ल आ खोइ यता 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 ल, अझ देखिएन, ल उतापट्टि।
ल ल ल ल ल, यही हो ल, सफ्ट मुलेट।
आ बल लाग्यो मलाई, साँच्चै राम्रो लाग्यो क्या। ल सफ्ट मुलेट होइन, कोही कसैलाई काट्नु भने सफ्ट मुलेट, फेरि कुलेट काट्नु होला नि फेरि,
त्यही भन्नु, बुलेट अझ बुलेट।
राउन्ड चाहिँ नहाल्नु होइन।
त्यही हो,
ल अब के यहाँ छ होइन, के छ, के काट्ने होइन त अब? खोइ
अब काट्नुपर्छ।
काट्ने होइन त
सफ्ट मुलेट।
आमा? के काट्ने होइन?
हो,
के हेरेर बस्छ तपाईँ यहाँ टिभीमा?
टिभीमा फिल्म हेरेर बसेँ।
अँ फिल्म के, कुन फिल्म हो यो आमा?
बुहारी
के भएको रहेछ यो? अहिले कहानी अलिकति सुनाइदिनु त मलाई।
ऊको बुहारी आमाजीले बुहारीलाई पढेर लगेको आफ्नै आमाजीले।
अपहरण गरिसे
त्यो बुढीलाई र दुईटी बुहारीलाई
हामी भर्खर आएको नि त, हामीलाई कहानी थाहा छैन नि, त्यो भएर कि। ए आमाले यो हेर्नु हुन्छ है आमा?
ससुरो गएछ। म
अँ आज अनि बुहारीको बर्थडे हो नि त नि,
थाहा छैन मलाई, म कहिले जन्मिन्छ नि कहिले आउँछ मलाई केही थाहा छैन।
जन्मदिन। आज केक चाहिँ केक काट्नुपर्छ है आमा?
अब जन्मदिन थाहा छैन, आफ्नो चाहिँ थाहा छैन।
आफ्नो त थाहा छैन, त्यही भएर मैले सम्झाएको कि आज चाहिँ
जन्मदिन पनि थाहा छैन, मर्ने दिन पनि थाहा छैन।
आज
आइज भनेर तपस गर्दैन, आउँदैन।
अब रमाइलो छ माहौल।
माथि भात खानु त सक्दिनँ,
त्यो बिस्तारै जाने
आँखा पनि देख्दिनँ, कहाँ जानु लड्छु, त्यति पीडा लडेर अस्पताल जानु पऱ्यो।
त्यो अवस्था नै त्यस्तै बनाएर।
ल आज केक चाहिँ काट्नुपर्छ आमा, आज जन्मदिन मनाउनुपर्छ आज बुहारीको केक काटेर।
काट्नु म त काट्नु आँखा देख्नु पऱ्यो।
म काट्छु। र अब दिदी चाहिँ, दिदी कहाँ हुनु माथि?
माथि
ए यो चाहिँ दिदीको लिभिङ रुम है साथीहरू। ल एक दिन मैले होम टुर एकचोटि देखाउँछु, माइली दिदीको घरको एकचोटि होम टुर गर्छु भने पनि खै के के भयो भयो मिलेकै छैन। यो चाहिँ लिभिङ रुम हो है साथीहरू है। ट्याक्क आएर यता कोठा यता कोठा यता कोठा, यहाँबाट सर्लक्क माथि जाने हो है। सो अहिले हामीले केक काट्ने चाहिँ यहीँ नै हो, यहाँ हो। अब
कुरा अनि त्यसो।
यहाँ हो। अब दिदी के गर्नु, चिया पकाउनु लाउनु भयो क्या हो?
त्यस्तै छ, म एकचोटि अवलोकन गरेर आउँछु नि त।
अब हाम्रो जेठी भान्जी चाहिँ अहिले हुनुहुन्न घरमा, बेलुका आइपुग्छ क्या अरे।
भिनाजु पनि हुनुहुँदो रहेछ।
के गर्न लाग्यो भने यहाँ के गर्न लाग्यो होला के हो? ल दिदी के गर्न लाग्यो यहाँ?
कति बालिदिउँ न।
तातो पानी खाने भन्नुभयो अनि तातो पानी खाने बुवाहरू।
के? ए ल हामीलाई पनि चिया बनाउनु, चिया चिया खाने होइन?
चिया कि तातो पानी? बुवा तातो पानी खानु हो, चिया
चिया खाने
हार्डवर्किङ बर्थडे गर्ल
होइन, हामी आफै
छोरीले हेल्प गऱ्यो होला नि त होइन?
छैन म।
तातो पानी अरूले त खाँदैन तातो है।
तातपन तताउनु छोरीले खुब हेल्प गरे।
बुवालाई हुन्छ नि, अरूलाई चिज पनि दिइन्छ। चिया बसाल न त, म बसाल।
चिया खाउँ।
अनि केक सेक काटौँला क्या।
खाँदैन अब
खाजा के म त केही नखाने
मन केही नखाने अहिले हामी खाजा खाएर
होइन, सन्काहरू छ त
छ एउटा सानो बनाएको यस्तो गरेर
होइन होइन होइन
खाँदै।
छैन। अब टक्क खानुपर्छ, चिया खानुपर्छ, अनि निस्किनुपर्छ ट्याक्क। तर अलिक ढिला काट्ने है केक।
ल ल ल।
के छ बर्थडे, के छ बर्थडे पार्टी?
ठिक छ।
खै त विस गर, ठुलो विस गर खै त सुनेकै होइन। यहाँ यता हेर न, कि मैले नमिले त मैले भन्ने हो, तिमीले भन्ने हो?
के
केही नमिले भए त म भनिहाल्छु नि।
होइन, मैले यस्तो गरेँ।
पछि एकचोटि
दाँत खोइ दाँत।
दाँत क्यामेरामा देखिँदैन। ल देखिँदैन भन्दा झन् उचालेर देखाइदिरहेको।
देखाइदिएँ।
अनि अन्त के छ अरू?
सब
मामा घर आउनु छैन, मामालाई भेट्नु छैन, यस्तो हुन्छ तिम्रो पह आइहाल्छ भने।
आउँदै गरौँला नि, आउने।
सबसे धेरै बस्नु भयो भने आइसा दिदी घर बन्ने बेला
ल अनि के छ, उइस गर्यौ त?
गरे।
खै गएर गर त ल दिदी, अहिले गएर गर न, रेकर्डेड क्यामेराको अगाडि गएर गर न
गरे। गरिसकेँ मैले। अघि नै रेकर्ड गर्थ्यो है कपुर दिदी तल।
अहिले गएर। ल ल दुवैजना पह, एक एकजना पहिला तिमी गएर गर हो। दिदी यहाँ आउनु त।
Happy birthday
हो ल तिम्रो पालो अब।
Thank you,
happy birthday दिदी।
thank you साने।
मेनी मेनी ह्याप्पी खोइ त अनि अरू भने खोइ many many happy return of the day.
Many many happy return of the day.
ऐसा दिदी छ ल्यापटप मसला छैन नि त।
God bless you.
मसला छैन, मसला त उहाँले मात्रै
हो
भाइले सबै भनिसक्यो क्या, मैले
दिदीले लाग्ने।
सधैँ खुसी हुनु,
हजुर,
सबै
सधैँ हाँसिरहनु, सधैँ खुसी हुनु, सधैँ मलाई सधैँ भाइलाई सधैँ माया गर्नु।
हाँसिरहनु, सधैँ खुसी रहनु, भाइलाई सधैँ माया गर्नु।
भाइलाई त त्यत्तिकै, हाम्रो भाइलाई मेरो बर्थडे विस नगरे पनि यत्तिकै माया हाम्रो अपार छ।
माया छ।
Happy birthday to you दिदी, many many happy returns of the day. God bless you, always be happy and healthy होइन, स्वस्थ रहनु, मस्त रहनु,
Thank you.
व्यस्त रहनु, बहिनीलाई सधैँ माया गर्नु।
व्यस्त रहनु, यही नै मेरो कामना।
माया गरिरहेको छ भाइ बहिनी सबैको माया एकदम एकनास छ।
ल ल मै चाहिँ अहिले भर्खर मलाई के आइडिया आयो भने दिदी, केक चाहिँ नि यहाँनिर चाहिँ काट्नुपर्छ जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ कि लाइटिङ है, केक चाहिँ यहाँनिर टक्क, यहाँ कुर्सी पनि छ, यसलाई सानो पनि मिल्छ, ट्याक्कै यहाँनिर राखेर यहाँ माथिबाट लाइट यस्तो छ है साथीहरू, हाम्रो लाइटिङको लागि यस्तो व्यवस्था गरेको छौँ हामीले माथिबाट।
लाइटनिङ लाइटनिङ बब्बा।
यो चाहिँ लाइट हो है, ओरिजिनल लाइट।
यहाँनिर चाहिँ यहाँनिर टक्क काट्नुपर्छ तर
सालो सम्धि उहाँ भिनाजु सम्धि
ए
पहिलाको नाता आउनु पर्ने होइन। अब सौदी सौदी भनिएको छ, उता भिनाजुनी भनिएको छ, सालोनी भनिएको छ।
भनेको छ अलमलमा।
बुवा त्यो चप्पल दिन्न, के चाहियो रे?
ल
अनि आज कताबाट छ छोरी? अनि
हजुर आज चाहिँ अनि यहाँ तपाईँको बुहारीको बर्थडे हो नि त, अनि आज हल्का उ गरिदिउँ भनेर।
कताबाट छोरी आज तिमी?
के अरे?
बर्थडे हो नि त बुहारीको, तपाईँको
आज बुहारीको जन्मदिन हो नि त,
ए बाबा रे, ए बाबा, त्यस्तो पो,
बुहारी मेरो दिदी। त्यस्तो भएर
त्यस्तो
त्यस्तो परेर पो आएको।
त्यस्तो परेर आएको।
नपरे नि म अस्ति भएर आएर गएँ होइन बुवा।
ए भाइरै धाउनु पर्ने मिया तिमीलाई।
नत्र सडकमा पुग्छ अनि
अस्ति मैले देखाएको थिएँ नि जुन मेवा भिडियोमा मेवा देखाएको थिएँ नि, अब आज फाइनली म उपस्थितै भएको छु। यहाँ हेर्नु, यहाँ मेवा, ल हेर्नु मेवा कहाँसम्म फलिछ यार मेवा। बोट पनि एउटा दुईवटा, यो तिनवटा, फेरि हाँगै रहेछ है, चारवटा भन्न खोज्छ, यो हाँगै रहेछ।
हो चढ्नु मिल्दैन,
पिपलकै बोट जत्रो भएछ यो। हेर गर्दन, हेर न गर्दन, पिपलकै बोट जत्रो छ।
मिल्दैन नि यहाँ
ऊ यो पाकेको छ,
लड्की छ
एउटा पाकेको छ है।
त्यही गर्ने।
डोको के छ र त्यही
र के छ त अनि अरू नयाँ नौलो खबर? अनि घर है, हाम्रो दिदीको चाहिँ पहिला पुरानो बस्ने घर चाहिँ यो भूकम्प पहिला चाहिँ यसमा बस्नुभयो होइन, पछि चाहिँ अब त्यही हो कुटी
सबै ठिकै छ। हामी चाहिँ पछाडिको ट्रस्ट घर।
कुटी
कुटी त्यो हो है, आलिसान कुटी। आमामा यहाँ ग्याङ हेर न, ग्याङ ग्याङ हेर न, यहाँ ग्याङहरू, आमै ग्याङ, या ग्याङ, ग्याङको लिडर है, लिडर यो ग्याङहरूको लिडर चाहिँ हो, लिडर चाहिँ हो।
ग्याङ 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 ग्याङ। ए होइन होइन, लिडर ऊ लिडर
को लिडर मलाई राम्रोसँग थाहा छ, पहिलेदेखिको को लिडर भन्ने मलाई राम्रोसँग थाहा छ।
कहाँ गयो?
पहिला लिडरलाई नलिकन फेरि हाम्रो यहाँ दिदीको घरमा चाहिँ फेरि यतिवटा फलफुलको बोट छ है।
मुन्तला मुन्तला यस कागती
यो मुन्तला है, यो कागती कहाँ छ? कागती यहाँ छ। भिनाजुले यति थोक कलमी गरेर लगाउनुहुन्छ कि
आरू छ ऊ आरू
के अरे उयो चाहिँ हलबे भाइ यो त
कुरै नगरौँ। कुन चाहिँ? ल यहाँ अब हेरिसक्नु छैन। यो हलबेत, त्यो कागती, यो के अरे, यो कागती मुन्तला, यो आरु, अनि यो के हो? यो के हो?
निबुवा।
यो निबुवा, यो निबुवा, यो
ए त्यो चाहिँ त्यो तपाईँले पहिले त्यो चाहिँ भोगटे, निबुवा, त्यो अम्बा कागती।
त्यो भगटे, यो चाहिँ निबुवा, यो अम्बा कागती, अनि ऊ पनि छ है, के अरे के अङ्गुर, अङ्गुर पनि छ है, अहिले चाहिँ छैन।
अङ्गुर थियो अहिले छैन।
जे होस् लगभग यो यत्रो बोटको होइन, म देखाउँछु तपाईँहरूलाई, यो यत्रो बोट कसले खान सक्छ थाहा छ?
अफकोर्स मैले हो त्यो खाने।
मलाई थाहा छ। अस्ति त फलेको थियो होइन, घरकै कान्छी छोरीले कुपु कुपु दिनको 10वटा जाँदै खाँदै
फले देख्छन्, पाके कसैले देख्दैन।
फले नाइस फले देख्छ नि, पाके कसैले देख्दैन साथीहरू, देख्न दिए पो चिचिले हो।
देख्दैनन्। त्यही त नि, मैले दिनु दिएको
फेरि त्यो मजै अलग्गै हुन्छ क्या, त्यो पाकिसकेको चाहिँ पाक्छ, त्यो थोर थोरै थोर थोरै पाक्दै पाक्दै खाँदाको मजा अलग्गै छ क्या, नेक्स्ट लेभल छ क्या होइन।
अलगै छ फेरि। अनि अर्कोचोटि पाकेपछि आएर खाउला भन्छन्, आउँदाखेरि छैन, रितिसक्यो बोटै।
हो नि, तिनीहरूको लागि त ठिक्क। ए भिनाजु, भिनाजु पाउनु, तपाईँ खसाल्नु, म समाउँछु।
हुँदैन त्यसरी।
हो ल ल त, होइन होइन,
ल ल
यही खस्छ भने भाङ्दैन नि।
हे यहाँ कसरी ट्याक्क समाउँछु म।
अहिले आँखा पर्छ त्यो त्यसको दुध।
ल ऊ ल ऊ पढ्न पढ्नु
है
दुईटा झर्छ नि टाउको फुट्छ अब यसको लाभ।
बुवा बुवा छन्। ऊ ल ल ल बाँसले बाँस अट्याक भयो।
बाले झन्डै झटारो लागेको, भिनाजु झन्डै बाटो ल्याएन मलाई।
मेवा समाउँछु होइन बाँस
ल मेवा चाहिँ फाइनली आइसक्यो है, देखिया छ।
रङ मसँग छँदै छैन केही।
हामी चाहिँ यहाँ मेवा तासिरहेका छौँ।
टिप्दा टिप्दै
अर्ग्यानिक, अर्ग्यानिक कति भन्नु, अर्ग्यानिक होइन दिदी, अर्ग्यानिक अर्ग्यानिक। झन्डै यहाँ मेवाले फुट्ला भनेर टाउको झन्डै भिनाजुले झटारो हाल्नु भएको थियो मलाई।
भर्खर टिप्ने बित्तिकै।
सुनामी
सो यो मेवा चाहिँ अब
हजुर त्यो छोरी
उयो राख्दिनँ
भर्खरै टिपेरै खान लाग्यो हो, त्यति पाके नि नहोला।
बुवालाई देऊ न, बुवालाई देऊ।
सामान म खुट्टा
साह्रै भए नि खान्छौँ हामी, हामी साह्रै भए नि खान्छौँ होइन दिदी?
टिप्ने बित्तिकैको हो नि त यो। टिप्ने बित्तिकैको अनि एक दुई दिन धारा छैन सर, यहाँ बिक्री छ नि।
ल खोइ त धारा।
त्यो चाहिँ यहाँ सिमीबारीमा हुनुहुन्छ, यहीँ तरकारीको जो गर्दै हुनुहुन्छ दिदी। कति कति भेट्यो त दिदी तरकारी? ए एक मुठी भेट्यो अरे, अब एक मुठी बनाउनु रे। सो साथीहरू अब चाहिँ हाम्रो यहाँ तरकारीको जो भइसकेको छ सिमीबारीमा, हाम्रो तरकारीको जो भइसक्यो। ए यो सिमीबारीमा के छ कान्छी, तिमी त एक्लै टोलाएर बस्यौ त, किन हेर्छ टोलाएको?
सबैको मामा
मेवा खाएको हल्का,
दिदी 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 चाहिँ अब सिमीबारीमा पसिसकेपछि तपाईँ यताबाट एकदम उदास भएर एकदम
होइन मेवा खाएको हल्का
चकमा त अँ मैले पनि खाएको, मैले पनि खाएको, खोइ म त्यस्तो भएछु त। दिदी सिमीबारीमा पसिसकेपछि तपाईँ एकदम उदास भएर निराश भएर उठ्न नि नसक्ने भएर चाहिँ म पकाउनु पनि जानु सक्दिनँ भने जस्तो अनुहार बनाउनु भएछ त, किन यस्तो?
तपाईँलाई सिमी के खा, किन सिमी टिप्यो होला? त्यस्तो त होइन है।
ए यो चाहिँ के दिदी हो?
यो के रे यो?
ए फापरको साग देख्नुभयो, मैले यत्तिकै हेर्दा थाहा पाएँ दिदी भनेर झन् मैले हेर्दा नि थाहा पाएँ हो मलाई कसरी थाहा भयो त भन्नु नि त।
ए फापरको साग, ल यी फापर होइन, मैले बिर्सेँ क्या मेरो। हाम्रोतिर खासै यस्तो हुन्थेन नि, हुन्थ्यो त पहिला। मलाई पनि थाहा थियो, तर यहाँ पेटमा थियो, मुखमा आएन क्या ट्याक्क भन्नु, आफैले टिपेर।
साँच्चै के गाह्रो भयो जस्तो किन?
त आफै त्यति
तिम्रो मुवाले सिधै म
सिमीबारीमा पसिसकेपछि अलि बढी दिनको गोरा खालेर आएन
सिमीले होइन, त्यस्तो त होइन,
अलि बढी होइन होइन, त्यो त पटक्कै होइन है फेरि।
पटक्कै त्यस्तो त सोचै आएको छैन।
आउनु ल।
दिदी कहाँ हुनुहुन्छ?
दिदी तरकारीको जो हुँदैछ
तरकारीको जो हुँदैछ ऊ ल हेर, कति बनाएर ल्याउनु भयो, कति बनाएर ल्याउनु भयो तरकारी?
हजुर दुई मुठा दुई मुठा
यो यसो हेर्दाखेरि मियामै अलिक फोकस गर्नु पर्छ।
सबै कुरा सोच्यो भन्दा छ होइन।
आयो
बिल्कुल फरक हुनुभयो।
सोचे त के, सोचे त के हुँदैन।
तरकारी टिप्न गयो दुई मुठा मात्रै भेटिन्छ, साग टिप्न गयो एक मुठा मात्रै भेटिन्छ, तर मेवा चाहिँ जति टिप्यो नि सबै हुन्छ।
मेवामै जोड गर्नु पर्ला।
फेरि अलिक मेवा चाहिँ यसो
फेरि गले पनि छैन, साह्रो साह्रो छ, पेट टमक्क हुन्छ।
भोलि बिहान चाहिँ भोक लाग्दैन त्यो टाइम मेवा नगर्ने
ल त्यति भएपछि राख्नु छ त।
साथीहरू तरकारीको जो भइसक्यो। ल हेर्नु यहाँ
यो छुट्टै भुट्ने, यो छुट्टै भुट्ने क्या
गोलभेडा।
बर्थडे हो नि त आज, छुट्टा छुट्टै परिकार त्यसले। ल
अब अचार नि बनाउनु पर्छ, गोलभेडा लिएर आउँछु।
ओके दिदी। ल अब हामी चाहिँ केक चाहिँ होइन, यति बेला कति बजेको छ बेलुकाको?
यसलाई अहिले खै बेलुकाको घडी हेरेर
यो घडीमा चाहिँ नहेरौँ, घडी हेर्ने बानी राम्रो होइन रहेछ साथीहरू, घडी पनि बिग्रेको होइन।
हामी अब
ठ्याक्कै 6:35।
6:30।
भइसकेको रहेछ। सो भिनाजु र आइसा आएपछि केक काट्ने भन्ने जस्तो कुरो भएछ,
वाउ
भनेपछि हामी वेटिङमा छौँ होइन?
वेटिङमा छौँ। अब हेरौँ के हुन्छ, रमाइलो हुन्छ नि त होइन नि?
बनाउनु म फुल।
के छ भिनाजु कति बजी आउनुहुन्छ?
हो एकदम
7 बजी?
आउनुहुन्छ अब एकछिनमा।
अनि आइसा 8 बज्छ होला।
आइस 8 बज्दैन, 7 बजे 6 बजे गाडी चढ्ने हो त्यो।
त्यसो भए सँगै काटौँ। अब बत्ती बालेर भयो भने यसपालि केक काट्ने, नभए उज्यालोमै काटौँला भन्ने सोचेको थिएँ, बत्ती बालेर भयो भने काट्ने।
बत्ती बालेर काट्ने।
के छ त खबर
राम्रै छ, ठिकै छ बाबु, अब राम्रै छ भन्नु पऱ्यो।
है? कति उमेर लाग्नु भएको छ?
म 88।
88? ए
88 लगाइसक्यो बाबु, अब 88 लगाइसक्यो, भिसा कहिले लाग्ने पनि थाहा छैन।
त्यो त सबैको तय भइसकेको छ, सबैको, तपाईँको मेरो हर कोहीको तय भइसकेको छ।
सबैको भएको दारी चाहिँ पालिराख्ने क्या
दारी पालिराख्ने अब यसको पनि तय खोइ, यसको पनि कहिले ल्याएको छ थाहा छैन, यो नि उडाउनु पर्छ,
उनी भगवान्लाई थाहा होला होइन बाबु?
यो नि आउँछ। अब यसको पनि बेला आउँदैछ बा, आउँदैछ।
आउँछ बाबु, आउँछ बाबु, आउँछ।
88 उमेर लाग्नुभयो त्यसो भए,
28 भयो, 88 लाग्यो।
88। हजुर।
बुवाहरू रोटेर जानुभयो।
भयो बाबु, भयो। आज भनौँ भोलि भनौँ, अब समय बिताउन गाह्रो के भयो यता भने बुढौली काल लागेपछि तर पुगिन्छ, हिँड्न चाहिँ सोधै चल्दैन होइन।
मन चाहिँ ए कहाँ कहाँ पुगौँला भन्ने लाग्छ है, तर ज्यानले सक्दैन।
कहाँ कहाँ त्यही हो, त्यही हो। गर्नु सक्दैन बाबु,
तैँले त हिँडिरहनु भएछ, गरिरहनु भएछ नि भए होइन, तैँले गरिरहनु भएछ नि।
बाबु। खोइ अब भन्नै पऱ्यो बाबु, अहिलेसम्म भगवान् कृपाले अब बाहिर भित्र गरिराखेकै छ होइन।
छ त, त्यही त।
अब आज भनौँ भोलि भनौँ होइन, समय बिताउनै पर्ने रहेछ।
हजुर,
भगवान्को सृष्टि नै त्यस्तै छ त होइन।
बस्ने भन्ने चाहिँ के गर्नु त अब,
अब के गर्नु होइन, दुःख सुख जे पऱ्यो भने सहनै पर्ने होइन।
सहनै पर्ने। मलाई याद छ कि म लगभग पहिला काठमाडौँ पढ्दाखेरि यहीँ आउँथेँ, पहिला के सानोमा दिदीकोमा आउँथेँ, यतैबाट आउने जाने गर्थेँ पहिला पनि।
हो त, काठमाडौँ पढ्दाखेरि
अनि तपाईँलाई याद छैन? बिर्सिनुभयो तपाईँले।
होइन, सम्झिनु त सम्झिन्छ, तर भए पनि उति सब
मलाई तपाईँले खर्च दिए, मलाई खर्च दिएर पठाएको त याद छ मलाई।
मलाई त्यो चाहिँ सम्झनु छैन कि।
50-100 रुपियाँ तपाईँले मलाई खर्च दिएर काठमाडौँ, हो मलाई याद छ।
बाबु गरियो पहिला पहिला त कहाँ कहाँ गइयो, कहाँ कहाँ गइयो, अब चारधाम गइयो होइन।
हजुर
कुरुक्षेत्र जे होस् हातखुट्टा चल्ने छैन। पहिला सागर वा हिमालय चले जो नागुला भन्दा थियो, अहिले आँगनसम्म नाङ्नु पर्दा साथी गुहार्ने भयो।
हजुर
जसले यो मुलुकै सुधार्न अघि त हिक्मत कसेको थियो, आफ्नै देह सुधार्न आज उसको हिक्मत नपुग्ने भयो होइन।
हजुर, नपुग्ने भयो हो।
आज त बस्ने होइन।
अनि थियो, अब जानुपर्छ पसला, गाडी ल्याएर यहाँ तलपट्टि छ हो नि,
अनि के मोटरसाइकल ल्याएको छ? कोही गाडी हो र? ए गाडीमा ल्याएको। ए
गाडीमा ल्याएको छ। म त यता जान कोही मोटरसाइकल त्यही दुइटा त हो नि, यता जानु कसरी ल्याउनु नत्र।
अन्त त त्यही भने अन्त।
फाइनल्ली यहाँ हाम्रो जेठी भान्जी प्रस्थान भइसकेकी छिन्। आगमन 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 भइसकेको छ।
सबैजना पछि म आएको है।
कति बजे तिमीलाई कुर्दा कुर्दा कति बजे थाहा छ?
कति बज्यो?
जेठी भान्जीलाई कुर्दा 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 अहिले लगभग कति बज्यो?
सानो नै थियो त्यो त।
अझ है
घडी हेर्नु न घडी।
जेठी भान्जी चाहिँ मभन्दा सानो छ है, के भने यसरी अँगालो हाल्न त्यो मिले कहाँ कान्छी भान्जीलाई त मिल्दै मिलेन उहाँ।
कहाँ मिल्छ त, ठुली भइसक्यो।
अघि भयो
यसलाई किन यति अघि भएको खै किन?
छोडिदियो छोडिदियो, जसको पनि त्यही रहेछ। म दाइभन्दा जेठो देखिन्छु हेर, जसको पनि पीडा यही रहेछ कि।
हो हो हो, तर कान्छी हुनु के जेठी हुनु पनि राम्रो छ।
राम्रो छ। अब हामी के गर्नु, हाइटी धोका दिइसकेको छ, तिमीभन्दा अघि बहिनी भइसक्यो।
दिइसक्यो, अब के गर्नु, भइसक्यो, अब रुन बाहेक केही उपाय छैन।
अनि जो आइसक्यो कुर्दा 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 अहिले यति बेला बेलुकाको 8 बजेको छ।
यत्रो मान्छे मलाई कुर्दै हुनुहुन्छ अनि
अब 8 बजे चाहिँ हामी केक काट्ने तर्खरमा छौँ।
आज आउनु आउनु, ह्याप्पी बर्थडे।
बर्थडे गर्ल
बर्थडे कहाँ क्यामेराबाट लुक्नु पाइन्छ आज।
खै त उइस गर मम्मीलाई,
Happy birthday mummy,
खै उइस गर,
happy birthday.
हान्दा हान्दा लाग्छ क्या गालो,
Birthday गर्ललाई हेर्नु त, म भन्दा त ठुली नै छु नि त, हाइटहरू कुरा गर्नु पऱ्यो नि।
अनि हान्नु त भएन नि त। को ऊ के अरे बहिनी, दिदी बहिनी हो
बहिनी अनि मम्मी
लगभग यतिको देखिसक्यो दिदी बहिनी।
यतिको चाहिँ हुनुपर्छ क्या अब छोरी भने।
भिनाजु के छ त अनि उइस जाओस् न एउटा एउटा उइस, एउटा उइस उइस भन्नु, उइस गरिसक्नु भयो भिनाजले
एउटा जाने
बिहान पहिलोचोटि भिनाजले गर्नुभएको।
बिहान फर्स्ट उइस भिनाजुको। अनि त्यही त हो,
सबभन्दा छिटो कसले भेट्यो हुन्छ
अनि हो नि त। अनि मैले त्यही गेस गरिसकेको छु भिनाजु।
बिहान पहिलोचोटिमै विस गरिसक्नु भएको थियो नि।
ल अब चाहिँ हामी केक काट्न तर्खरमा छौँ होइन त?
कति
खोइ
मलाई खासै थाहा भएको थियो होइन, ब्याङ्कबाट मेसेज आएर हो।
साथी केक ल्याइदिउँ न भन्ने थिएन, केक नै आउँछ नि त।
बिहान उठ्दा त्यही भएर बसेको।
जो जताले भयो नि मिस्टेक आयो, थाहा चाहिँ भयो है। ल ल, अब हामी यहाँ है केक काट्ने। केक चाहिँ यस्तो खालको छ, खै छोड त एकचोटि साना। र अब सुरसार कसिसकेका छौँ हामीले, ट्याक ट्याक ला बुवा आउँदै हुनुहुन्छ भाइ। सुरसार कारी कसिसकेका छौँ है केक काट्नलाई।
बर्थडेमा मन्त्रै हुँदैन।
लाइटर मामुले लिनु।
ल।
पात्रो हेर्नुपर्छ हामीलाई थाहा छैन आज के थियो।
होइन, ल बालौँ ल अब।
Happy
Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday.
सबैजनालाई thank you भने।
Same to हो, इङ्ग्लिसमा त हो।
कहाँ सेम टु भने?
आउँछ होइन, सेम सेम टु भन्दा नि मिल्छ। केही वर्ष केही समयपछि त आइहाल्छ नि। कहिले त अनि स्प्रे? Happy birthday, happy birthday.
खानेकुरामा हाल्नु के काम?
ल ल, खै हाल्यौ न, गर नि स्प्रे। खानेकुरामा चाहिँ नहाल है, खानेकुरामा नहाल।
सानी भयो, अब छोडिदियो, भयो नि, धेरै नगर।
यिनीहरूले फेरि स्प्रे पाउनुपर्छ। त्यसलाई सेत्तम्बे पारिदियो, जान्छ जान्छ। ल अब केक काटौँ न त।
अल्पेसको हो।
केक काट्ने बेला भइसकेको छ। अब चाहिँ आउँछ है सबैको भागमा केक आउँछ केक। दाँती खाएर बस है सबजना, दाँती खाएर बस्यो।
ल ल ल, के काट्नु ल।
लौ।
ह्याप्पी बर्थडे दिदी।
बाबा।
यही हुन्छ नि।
ल, ह्याप्पी बर्थडे।
Happy birthday. बिनालाई खुवाइदिनु न, बिनालाई खुवाइदिनु न।
लगाइदिए।
पालोको पैसो है, पालोको पैसो।
अब काटेको सुई काटेको।
ल अब यसो गरौँ, अब बाँड्न नबिर्स्यौँ।
बुवाहरू खाइसक्नु होला।
सानोको गिफ्ट। ओ ओ गिफ्ट अनबक्सिङ गरिदिइहालौँ न त। गरिदिइहाल्ने, यो छुट्टै भिडियो बनाउनु न।
अहिले पछि खोल्छु।
अहिले हेर्ने, अहिले हेर्ने, सबजना उत्सुक छन् के।
स्पोट होइन।
के होला त, के होला त, के होला त?
स्याउ जस्तो छ।
ल विनाश, गेस गर्नु त ल।
चप्पलै हो।
गिफ्ट लिएर आएको मेरो छोरीहरूले।
एउटा एउटा नम्बरको रहेछ, अर्को अर्को।
फरक फरक नम्बर।
दुईटा भाइहरूको दुईटा जुत्ता।
एकैकोटा।
ल भने ल।
Thank you साने।
Welcome भन।
Welcome.
हुन्छ, फिडब्याक।
एकदम मिठो छ।
खोइ आइसा, खोइ आइसा।
एकदमै तितो छ।
तितो हो? सन्चो होइन क्या तिमीलाई?
मिठो छ?
त्यो गुलियो धेरै खाएपछि तितो हुन्छ नि त।
हो, त्यो पनि है। ए हेलो, खाएर फिडब्याक दिइहालौँ न त।
हेलो,
सानो लियो।
मिठो छ? ए ल भिनाजु, के छ?
बुवाहरू थोरै लिनुहुन्न?
बुवा थोरै लिनुहुन्न केक?
मिठो, साह्रै मिठो।
के भयो हुन्छ त त्यो के पाउरोटीको त थोरै खानु।
पाउरोटी के छ बुवा? बुवा।
ए आयो मलाई नि है, चाँडै पाउनुहुन्छ फिडब्याक।
खान नमिल्ने।
कस्तो अप्ठ्यारो भयो है, के गर्ने होला यो, साह्रो अप्ठ्यारो।
भिडियो नि आफैले खिच्नु पर्यो।
मिठो, कस्तो मिठो छ ल। मिठो। ल बर्थडे यत्तिकै सक्यो है त आजको बर्थडे। ल बाई बाई।